भगवानलाई श्रीमानको रूपमा पाउनको लागि कात्यायनी व्रत बस्नुहुन्छ, जुन एक महिनाको व्रत हो, भोलिदेखि बस्नुहुन्छ। त्यसैले कहिले पनि भगवानले आफ्नो भक्तहरूलाई छोड्नुहुन्न। त्यसैले गर्दाखेरि तपाईँहरू पनि एउटा सोच्नुहोस् कि अब कार्तिक सक्यो, अब जगन्नाथ मन्दिर पनि जानु परेन, त्यसो होइन। तपाईँहरू सधैँ आउनुहोस् न भगवानको आरती गर्न। हामी जहिले पनि सन्ध्या आरती गर्छौँ, बिहान भगवानको मङ्गल आरती गर्छौँ। जस्तै हामी बिहान उठ्दाखेरि गुड मर्निङ गर्छौँ नि, हामीले मङ्गल आरती भगवान्लाई गुड मर्निङ गरेको हो। हामी गुड आफ्टरनुन गर्छौँ नि, त्यसै भगवान्लाई हामी
कृष्ण हरे। तपाईँले ब्रेक गर्नुभयो? गरौँ न।